र कुनै गुरु सत्यले जहाँ छ त्यहाँ बाँध मैले उसले जिम्मा दिइसकेँ।
हुन्छ नि त।
उहीसँग बलपुकार मागेर लैजाऊ।
भाइलाई र मम्मीलाई त राम्रो
जब मेरो यो तीर्थयात्रा गर्ने बेलामा आफ्नो घर गिरे महलमा धुपदीप गरेर चलाएर भेट्नु पर्ने कन्याकुमारीलाई धुपदीप चलाऊ भन, सर्वसिद्धि हुन्छ। त्यसमा धन्दा नमान, आजैबाट सर्वसिद्ध रहनेछ। यो धन्दा नमान, म जहाँसम्म चन्द्र सूर्य रहन्छ, जहाँसम्म यो पृथ्वी रहन्छ, जहाँसम्म यो बालक डाङ्ग्रे रहन्छ, जहाँसम्म चेला चेली रहन्छ, तबसम्म 4036 वर्णबाट सुनौली रातको विशेष बलि भोग चलाउनलाई अपरोध भयो भने हानि नोक्सान हुन्छ। र जति मैले दिएका ज्ञान विद्या, जति गरेका जलथल साधना, घाट दोभान च्यान साधना छ, सर्वसिद्ध सबै चेलाचेलीको शिरमा रहनेछ। आजका वर्ष दिनपछि यसै ठाउँमा जति अहिले आएको छ त्यसको डबल भएर ल्याउन सबै चेलाचेलीमा यो सासागर नौखण्ड गुरुको आजबाट बाचा रहनेछ। गरेको उपकारी गरेर लैजाऊ, कहीँ हानि नोक्सान कहीँ भयो भने म जिम्मा लिन्छु। 436 वर्णबाट 9 पुस्तासम्म चलाएर ल्याएको हौँ है। यो जस्तो चन्द्र सूर्यलाई जसरी बाँधेर ल्याएको छ, यो धरती त्यसै गरी बाँधेको छ। जसरी यो चेला चेली बाँधेर ल्याएको छ, सासागर 9 खण्ड जल थल सबै बाँधेर ल्याएको छु। जस्तो कर्म गर्छ त्यो फल आजसम्म पुरा भएको छ कि छैन?
छ भन्ने सर, छ भन्ने,
र यो सावधानीमा जति आएका भक्तजन चेला चेली छन्, कसैलाई पनि आजका वर्ष दिनसम्म मेरो दोष गुरुको सातसागरको भाग नबुझाउनु जेलसम्म। र जुन दिन पञ्चमीको दिन मेरो पञ्चबली चलेर जान्छ, त्यो दिन मेरा चेला चेली सबैले मलाई दिन तयार छ नि।
छ भन्ने।
ल म
गुरु गुरु घरको जनानीलाई चाहिँ बेला बेलामा थपिरहने भएको भएर गुरु।
तेरो घर गिरे महलमा केही सासु ससुरको नि केही खेल्दैछ है, घर गिरे बन्द गरेर लैजाऊ, त्यो दोख अहिलेबाट हरण भएर जान्छ। ल ल,
ल गुरु
यो भक्तजनको बारेमा सर धनीमा चाहिँ छलफल गरिदिने खाँचो
मम्मीलाई र
मैले आज मात्रै भनेको होइन, धेरै पहिलादेखि एक अलन्तर परेको देउ छ, त्यसो हटाएर देउ खोज भनेको छु। त्यसलाई सर्वसिद्धि खोजेर लैजा, आजबाट दोख हरण भएर जाला, केही झारफुक गरेर लैजा, सर्वसिद्धि होला है त। धन्दा नमान। अरू केही छ?
बेला बेलामा फर्किरहनु किन हो?
अगाडि अगाडि छ।
अगाडि आउनु।
यहाँ आउने आउनु जसले छ अहिले पछि सर्नु
यो मेरो घरगिरे, मेरो दाजुभाइ वंश, तेरो घरगिरे मात्र नभएर वंशैभित्र केही ज्ञान विद्या चलेर गएका छन्। आजबाट खरानीको तालमा उडेर जाला। धन्दा नमान, तँलाई कुनै दोख अन्त्य आपतले छुने छैन, यदि छोयो भने मेरो जिम्मा भयो। सब कुनै गुरुको जुन बुझाएर लाने भाग तेरो पुत्र देश परदेश जाँदाखेरि जुन उठाएको भर भाकल छ त्यसलाई सर्वसिद्धि गरेर लैजा, सर्वशक्ति दिउँला है त। सब
कहिले गर्नु?
सबैलाई ठिकसँग हुन्छ, हुँदैन भनिन्छ।
जुन तेरो बालकको भाकल भएको कारणले गर्दाखेरि कुनै चेलाचेलीले दिएको विशेष पञ्चवलीमा नमुछिकन छुट्टै साइत हेराएर दिए, तेरो बालक जस्तो अवस्थामा गएको छ त्योभन्दा धनधान्य ऐश्वर्य बनाएर ल्याउने जिम्मा मेरो भयो।
भिजाको हो, भिजाको
तेरो बायोलाई सहस र शक्ति दिएर आजबाट वंशले उच्च निच गर भने छोडिदिने जिम्मा मेरो भयो।
त्यसलाई चेला चेली मिसाउनु भनेको अनि कहिले कुन बेला गर्ने भन्नु न।
छुट्टै छुट्टै दिनु गर्नु हो। नभए सर यो जनानीको
हेराएर छुट्टै
हेराएर
आकाशदेवीलाई चाहिँ कसरी सारेर दक्षिणकाली चाहिँ अगाडि बढाउनु पर्ने भएको रहेछ र त्यो भएर गुरुलाई सोधेर मैले
ल छोडिदे,
चरक्ष भयो नि।
बुझेँ।
सब छोडिदिइहाल।
दक्षिणकालीलाई अगाडि बढाएर ल्याइदिनुपर्छ।
हेराएर भनेपछि अब हो नछोपिकन
आकाशदेवीले काम गरिनन् पछि
छुट्टै हेरा, छुट्टै हेरा पञ्चबली नमिसा भने तर सायद हेरेर छुट्टै भन्ने।
भन्नुभयो। नमिसा भनेर
ल काली, पश्चिमकाली, उत्तरकाली, दक्षिणकाली, 36 काली, भगवती काली सर्वसिद्धि खेलेर आउँछ।
अब हेराएर फेरि फेरि सावधानी गरेर सोध्ने हो क्या, कहाँबाट सोध्दा उ गरेर सोध्दा नि भयो क्या, अहिले त सोध्नु पनि पाइयो।
भरोसा पनि पाइन्छ त। अनि हेरा भनेपछि सोध्नु नि त, अनि राम्ररी गर्लौँ
यो ठाउँमा जुन शक्ति माग्छस् त्यही दिन्छु, तर आजबाट यो जननीलाई फुलको जस्तो बनाएर दक्षिणकाली
भनेर। अहिले मैले सोधेँ होइन आफ्नो
क्लियर त भयो नि त।
तिमी यो बालक जननीको शिरमा खेलेर त हिँड्न तयार छौ छैन?
चेला चेलीमा समस्या भयो।
पञ्चबली नमिसा छुट्टै गरेर फेरि भरे त्यो पार्नु भन्ने सोध्नु न, केही सोध्नु त हो नि,
नमिसा। सद्गुरु गुरु
ल बाबु यसले खेलेर हिँड,
अरू सोध्नु परेन।
यसको
कुन तिथि पारेर दिनु भनेर सोध्नु न।
सर्वशक्ति खेलेर हिँड,
यसको
कुन अँ अँ अँ
सर्वशक्ति खेलेर हिँड है।
सबै निर्मल
ऊ सोध्दा राम्रो भयो क्या।
लानु पर्यो है गुरु
ल
सद्गुरुको केही दोष छ है।
ल हेर, दिते होला शिरदमन चलेर खेलेर आउला, केही जननीको आत्मा आशा नौ खण्ड 52 र 72 वीर माथि राखेर चार दिमाग सानो सर्वशक्ति दिएर वीर मसन चालना गरेर सात तला आकाश 7 तला पत्ता धरती माथि राखेर दोहोरो खेल्ने भनेको यही शक्ति। ल साधना, फल साधना, धान साधना, दोलन साधना, ज्ञान साधना, सागर 9 घन्टा 52 र 72 वीर शिरमा राखेर जहाँसम्म चन्द्र सूर्य पृथ्वी रहन्छ, जहाँसम्म तिम्रो डाङ्ग्रे र मेरो डाङ्ग्रे रहला, त्यहाँसम्म तिम्रो खोला दोभान, वीर दोभान, तरङ्गे खोला दोभान, सागर 9 घन्टा खेल्ने शक्ति आजबाट शक्तिबाट पाइ। तर 4 36 वर्षबाट विशेष टुटाउने रातको बलि नटुटाउने गरी चल्नु सर्वशक्ति खेलेर हिँड, आजबाट चलेर हिँड, जति छ चलेर हिँड। गुरुको सहज शक्ति मिल्ला। 14 भुवन जसले जस्तो कर्म गर्छ त्यस्तै फल जबसम्म यो सृष्टि रहन्छ तबसम्म तिम्रो डाङ्ग्रे रहन्छ, मेरो डाङ्ग्रे रहन्छ। सागर 9 खण्ड 4 36 वर्षबाट विशेष बलि भोग्दिन महाकाली आजबाट 52 र 72 वीर सागर 9 खण्ड रणजोर र सुब्बाजोरदेखि टेकु खोला दोभानसम्म एक मौसम जागेर खेलेर हिँड। सर्वशक्ति तिमीलाई जसले जस्तो कर्म आजबाट जागेको मेरो कालीको पर्व नसिद्धिन्जेलसम्म, मेरो पर्व नसिद्धिन्जेलसम्म चल, ठुलै खेला कालीकै रूप लिएर है। अच्छा छ, आजबाट पनि सर्व यहाँ छन्, त्यसलाई मसित राखेर तिमीलाई दुनियाँ आपद पऱ्यो भने म आफै आफाको म आफै आउँला। त्यसमा नचाहना माना सात घाट सात घाट भगवान् साधन गरेर चलाएर जान्छु। जसले यो सावधानी अपहेलना गरेको छ यो नजाने विधिवत महिनादेखि देखाउनलाई तिमीलाई सर्वशक्ति गुरुको शिरमा राखेर सर्वशक्ति 9 खण्ड एक चल थल मसन एक मसनको लागि रातको भएर ल टुटाउने रातको विश्व समय बलिको 4 36 वर्ष लगाइदिउँला। ल अन्त्य आपदमा मेरो आश्रम 4 36 वर्ण बाँधेर लानुपर्ने हुँदा चलाएर खेलाएर ल्याइ। जहाँसम्म चन्द्र सूर्य रहन्छ, जहाँसम्म पृथ्वी रहन्छ, जहाँसम्म तिम्रो डाङ्ग्रे रहला, जहाँसम्म मेरो डाङ्ग्रे रहला, त्यहाँसम्म सर्वशक्ति सर्वज्ञान यो बालकमा वृद्धि गरेर लानेछु। तर 4 36 वर्ण र कालीको बलि हरण गर्यौ भने यो बालक डाङ्ग्रे जुन सम्प त होइन, कुनै पनि देवी देव नआउने गरी बन्द गरिदिनेछु। यो शक्ति शिरमा राखेर 4 36 वर्ष जसले कुलको अपहेलना गरी कालीको सावधानी लत्याएर जुन विशेष बलिमा अवरोध खडा गरो, त्यसको आजका 6 महिना 64 दिनभित्र सर्वसिद्धि गरेर खेलेर जाऊ।
हात समाउनु यता यता समाउनु क्या,
ल ल
हात उता उता
ल सबै मेरा चेला चेली सासागर 9 खण्ड 52 र 72 वीर साधना गरेर जसले जस्तो ज्ञान खेल्छ त्यो ज्ञान यहीँबाट फिराइदिन्छु। केही छ नत्र म बिदा भएँ। सात सागर नौ खण्ड 52 वटा पत्थर बिरुवा है। म ढाड दोभान च्याङ साधना गरेर खेलेर हिँड्ने, कुनै गणेशखण्डीको पर्वमा खेलेर आएँ, उच्च निच नगरिकन एकदम आफ्नो शक्ति दायाँ बायाँ नगरिकन खेलेर कुनै मैले उत्पन्न कुनै कालीको र कुनै गणेशखण्डी र धानी जमानसिंहको सत्यबाट उत्पन्न गराएको चेला चेलीमा कुनै दुःख दुविधा छ भने बता, एक झड्कामा उडाइदिन सकिनँ भने दोस्रोचोटि यो साधना धामीमा म मेरा चेला चेली यो तमझम गरी आउने छुइनँ। सात सागर नौ खण्ड एक मथन चलाएर खेलाइदिन्छु। ल कुनै छ भनिसक। यो बेलुका पहिलो प्रहारबाट ओर्लेर जाला। त्यो सत्यता अहिले यही ठाउँबाट।